यो सुदन गुरुङका बाबुले हैन, हालका वर्तमान गृहमन्त्री सुदन गुरुङका बाबुले तपाईँको चाहिँ नि यो गैँडाको चाहिँ नि तस्करी कति कतिवटा कुन कुन मितिमा गरे र चाहिँ नि तपाईँको चाहिँ नि कुन कुन ठाउँबाट चाहिँ कसरी कसरी के के र यो फैसला। अब यिनका बाबुले बिचरा असाध्यै दुःख गरेर सम्पत्ति जोडिदिएका छन् सुदनका बाबुले। यिनको चाहिँ के हो भन्दाखेरि यो सर्वोच्च अदालतको है फैसला, यो मेरो होइन, माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश मानसिंह राउतको फैसला 068-CR-1247, यो हेर्नुभयो भने यो सबै तपाईँहरूले पाइहाल्नुहुन्छ। अब रेन्जर शिवनारायण शाह समेतको प्रतिवेदनले नेपाल मुद्दा चाहिँ गैँडा मारी खाक बिक्री व्यवसाय भनेको छ है। रेन्जर शिवनारायण शाह समेतको प्रतिवेदनले नेपाल सरकार पुनरावेदकवादी विरुद्ध जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वडा नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नखु ललितपुरमा कैद रहेका ग्याल्बो भनिने दिलबहादुर प्रत्यक्ष प्रतिवादी दिलबहादुर गुरुङ। अब यो चाहिँ अर्को छ 079-CR-0029 है, यो त्यही हो, ठेगाना त्यही हो, 3 घर भई हाल जिल्ला कार्यालय लखु के अरे नखु ललितपुर कैद रहेका ग्याल्बो भनी दिलबहादुर गुरुङ विरुद्ध रेन्जर शिवनारायण शाहसँग प्रतिवेदन नेपाल सरकार है। अर्को छ तपाईँको चाहिँ के छ भन्दाखेरि 068 CR ए 068-CR-1279। सुरुमा चाहिँ नि तपाईँको चाहिँ नि 15 वर्ष चाहिँ तपाईँको चाहिँ नि कैद फैसला भयो होइन, पछि सर्वोच्चले 5 वर्ष 9 महिना चाहिँ ठहर गरेको छ कि। जस्तो 5वटा गैँडाको खाक भनेको छ, प्रचलित त्यो बेलाको मूल्य अनुसार चाहिँ 10 अर्ब रुपियाँ, वैधानिक स्रोत चाहिँ गुरुङको त्यो हो। अदालतले नि अब जेलबाट निस्किसके, सजाय काटेपछि त वैधानिक नै मानिदिनु पऱ्यो नि त।